त गर्ने हो एक।
अझ बिहे गर्ने इच्छा छ। कति वर्षको हुनुभयो त?
के गर्ने, 52 वर्ष हो।
52 वर्ष भइसक्यो भने अझ एउटा बिहे गर्ने तपाईँलाई बडा इच्छा छ।
गर्ने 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 बढी नै केटी खोजेर ल्याउने,
अब के त केटी खोज्नु भएको छ कि कहाँबाट ल्याउनु पर्यो त? के छ सोच विचार केही छ कि अछामबाटै ल्याउनु पर्यो?
अछामबाट ल्याउने हो अन्त।
नयाँ आउने जुन नयाँ खोज्ने श्रीमती हुनुहुन्छ, यति राम्री श्रीमती आइदिए हुन्थ्यो जस्तो लाग्छ कि?
नाइ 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 नाइ, त्यस्तो छैन क्या, बच्चा नपाउने फेरि चाहियो मलाई।
बच्चा नपाउने चाहियो। बच्चा अलरेडी छन्, बच्चा नपाउने, मजाले कामधन्दा सम्हालेर खाने, हजुरलाई माया गर्ने, चुम्मा खाने चाहियो।
खाने। काम छ, छोरीको काम छैन, चार छोरी हो मेरी, जेठ चन्द्र हेर्नु।
हजुर हजुर
अब माइली अब उज्याला, साइली अब कल्पना, कान्छी ऊ
हजुर। सबैमा नमस्कार। मेरो नाम हो नारायण उपाध्याय। म भने यति बेला बर्दिया जिल्लामा छु। बर्दिया जिल्ला गेरुवा गाउँपालिका वडा नम्बर 1 राजीपुर स्थित यो कर्णाली नदीसँग जोडिएको तटीय क्षेत्रमा छु।
मेरो
आजको बेला सूर्यास्त भइराखेको बेला पछाडि देख्न सक्नुहुन्छ सनसेट भइराखेको छ। यति बेला कर्णाली क्षेत्रबाट जोडिएको छु। मेरो बिचमा आज अङ्कल हुनुहुन्छ, मेरो आदरणीय अङ्कल हुनुहुन्छ, अग्रज व्यक्तित्व, अछाम जिल्ला पञ्चदेउल विनायक नगरपालिका वडा नम्बर 7, साबिक वडा नम्बर 8 लिडेमेला पहिला स्थायी बासिन्दा, अहिले बर्दियामा बस्दै आउनुभएको छ पहलसिंह विष्ट।
पुलतोलाका लिलेमाला
पहिला सुनाको बस्ती, अहिले चाहिँ हामी धेरै पछि यहाँ कर्णाली क्षेत्रमा हामी धेरै पछि यहाँ आएका छौँ। केही स्थानीय यहाँका साथीभाइहरू माछा पनि मारिराखेको अवस्था हो। अङ्कल हुनुहुन्छ। अङ्कल के छ हालखबर, सन्चै हुनुहुन्छ?
सन्चै बाबु सन्चै। अब के गर्नु त, यस्तै छ आफ्नो ऊ गर्नु पऱ्यो।
कसरी जीविको कसरी गुजारा चलाइराख्नु भएको छ त यहाँ?
अब गुजारा के गर्नु त, अब त इन्डिया कमाउनु यता त गर्नु पऱ्यो, घर खेती गरेर खानु पऱ्यो त, अब गर्ने क्या त। अब
घरमा को को मान्छे छन्, खेती कसरी लगाउनुहुन्छ?
केही छैन, घरमा कोही छैन, कोही कहाँ जाने कोही आएन, म एक्लै दुईजना बसेर आफ्नो गुजारा गरेका छौँ, केही छैन।
अब के गर्नु पर्यो त?
घर पनि लगाएको छु मैले।
अब के गर्नु पर्यो यहाँभन्दा पछाडिका दिनहरूमा?
अब यहीँ पछाडि दिन त के हुन्छ, अब 52 भयो यहीँ होइन।
हजुर,
अब के गर्ने, आफ्नो खेती गर्ने खाने केही छैन। छोरा पनि काम छ, छोरीको काम छैन, चार छोरी हो मेरी, जेठ चन्द्र हेर्नु।
मजाले बस्ने। हजुर हजुर
अब माइली अब उज्याला, साइली अब कल्पना, कान्छी ऊ के
हजुर। हजुरका छोरा बुहारी कहाँ छन् त यति बेला?
आजभोलि बेङ्गलोर।
बेङ्गलोर जानुभएको छ।
हजुर उतै
छोरा बुहारी दुइटै उतै हुनुहुन्छ। हजुर बुढाबुढी यता मजाले दुःख गरिराख्नु भएको छ, कमाइराख्नु भएको छ, खाइराख्नु भएको छ।
खाएको छु, केही छैन।
छोरा बुहारीबाट त्यस्तो सपोर्ट केही छैन, साथ सहयोग मजालै छ?
नाइ छ, केही छैन, दिन्छन् बे खाएको छौँ, यता त गरेका छौँ, अन्त केही छैन।
दिनु पऱ्यो नि त। अब बुढापाका जन्माइयो, हुर्काइयो, लेखाइयो, पढाइयो, अहिले बुढेसकालमा चाहिँ हजुरलाई छोडेर इन्डिया जानुभएको छ।
किन सुन,
दुःखको कुरा हो कि खुसीको कुरा हो यो बुढेसकालमा छोडेर जानु भनेको?
खुसी नाइ नाइ खुसी कुरो हो।
खुसीको कुरा।
मैले अब के गर्ने होइन, अब आफू यताउता कमाउने यता कमाउनु लाग्यो होइन, उता पनि भनेर बुवा नजाऊ भनेर छोराले मलाई घर राखेको छ, केही न आफ्नो छोरालाई दिइहाल्छ, टन्नै दिइहाल्छ, मलाई छोरा दिनु पर्दैन, केही छैन।
हजुर, अघि त मसँग बिहे गर्ने कुरा भन्नुहुन्थ्यो, के बिहे गर्न इच्छा हो त यो बुढेसकालमा?
बिहे त गर्ने हो एक।
अझ बिहे गर्ने इच्छा छ। कति वर्षको हुनुभयो त?
के गर्ने, 52 वर्ष हो।
52 वर्ष भइसक्यो भने अझ एउटा बिहे गर्ने तपाईँलाई बडा इच्छा छ।
गर्ने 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 बढी नै केटी खोजेर ल्याउने,
अब के त केटी खोज्नु भएको छ कि कहाँबाट ल्याउनु पर्यो त? के छ सोच विचार केही छ कि अछामबाटै ल्याउनु पर्यो?
अछामबाट ल्याउने हो अन्त।
अब अछाम कुन ठाउँबाट ल्याउला? कस्ती श्रीमती भइदियो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
नाइ नाइ, के त मेरो त ठिक छ श्रीमती होइन।
नयाँ आउने जुन नयाँ खोज्ने श्रीमती हुनुहुन्छ, यति राम्री श्रीमती आइदिए हुन्थ्यो जस्तो लाग्छ कि?
नाइ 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 नाइ, त्यस्तो छैन क्या, बच्चा नपाउने फेरि चाहियो मलाई।
बच्चा नपाउने चाहियो। बच्चा अलरेडी छन्, बच्चा नपाउने, मजाले कामधन्दा सम्हालेर खाने, हजुरलाई माया गर्ने, चुम्मा खाने चाहियो।
खाने।
ल हुन्छ अङ्कल, हुन्छ।
नगरे
ल दर्शकबिन, यो भिडियो यहाँलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। बर्दिया जिल्लामा चाहिँ हामी धेरै पछि आएका छौँ। बर्दिया जिल्लामा चाहिँ यस्तो यस्तो कुराहरू हुन्छ है भन्ने थाहा पाइसके भन्दा पछि हामी आएका छौँ। यहाँ चाहिँ यहाँका पुराना सुना बस्तीहरूले चाहिँ यहाँ माछा मार्छन्, सुन चाल्छन् भन्ने कुराहरू पनि छ। हामी त्यसको पनि विस्तृत स्थलगत रिपोर्टिङहरू हामीहरू यहाँ समक्ष प्रस्तुत गर्ने जमर्को गर्नेछौँ।
अझ हामी आएको छौँ अझ आउनु।
बर्दिया जिल्लामा चाहिँ मेरो आफ्नै पनि गृह जिल्ला भइसकेको छ। अब म पनि बर्दिया जिल्लामा आइसकेको छु। अछाम जिल्ला मैले छोडेर बर्दिया जिल्ला आएको छु। बर्दिया जिल्लामा धान खेती नेपालकै 20% धान खेती बर्दिया जिल्लामा उत्पादन हुन्छ। यहाँ धेरै पटक बाढीले पनि बगाएको छ, यो ठाउँको जनधनको क्षति भएको छ। कर्णालीसँग जोडिएको तटीय क्षेत्र, टापु जस्तो क्षेत्रमा चाहिँ ओल्तिर पल्तिर कर्णाली छ, उता कोठियाघाट यता कर्णाली सङ्कटी क्षेत्र छ। हामी धेरै पटक बर्दिया जिल्लाको रिपोर्टिङमा आएका छौँ, तर यो कर्णाली नदीसँग जोडिएको तटीय क्षेत्रको रिपोर्टिङ भने अहिलेसम्म हामीले गरेका थिएनौँ। अब निरन्तर चाहिँ यो कर्णालीसँग जोडिएको तटीय क्षेत्रको फलोअप रिपोर्टिङको साथमा चाहिँ एनएमबी खबर निरन्तर यहाँ समक्ष प्रस्तुत हुने बाचा गर्दै अहिलेलाई छुटिन्छु। पुनः जोटिने बाचा गर्छु। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यो हाम्रो अङ्कलसँगको कुराकानी कस्तो लागेको छ जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। छुट्टिन्छु, धन्यवाद। फेरि।